हेलो साथीहरू, के तपाईँ पनि शिक्षक सेवा आयोग, लोक सेवा आयोगको चाहिँ तयारी गर्दै हुनुहुन्छ? यदि हो भने आज हामी चाहिँ लोक सेवा आयोग, शिक्षक सेवा आयोग दुईटैमा काम लाग्ने र 2075 देखि हालसम्म सोधिएका सबै प्रश्नहरूको चाहिँ समाधानसहित हामीले ज्ञान हासिल गर्नेछौँ। यदि तपाईँ चाहिँ यसको भाग 1 हेर्नु भएको छैन भने कृपया अवश्य गरेर हेर्नुहोला। आज हामी भाग 2 मा चाहिँ प्रवेश गरेका छौँ र आजको यस भिडियोको चाहिँ पहिलो प्रश्न रहेको छ, आसियानका हालका महासचिव को हुन्? यसको उत्तर रहेको छ डाक्टर काओ किम हर्जनन, जुन चाहिँ 15औं महासचिव नै हुन्। साथीहरू, एकदमै महत्त्वपूर्ण रहेका छन् प्रश्नहरू, टिपोट गर्दै गर्नुहोला। अर्को प्रश्न, अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कहाँ रहेको छ? उत्तर रहेको छ कास्कीमा। प्रश्न नम्बर 38, लेखनाथ पौडेलको प्रथम कृति कुन हो? उत्तर रहेको छ शिशु बोधिनी। प्रश्न नम्बर 39, विश्वको पहिलो सञ्चार उपग्रह कुन हो? उत्तर एर्ली बर्ड। प्रश्न नम्बर 40, नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता दिने नेपालको संविधान कुन हो? उत्तर विक्रम सम्वत 2015 को संविधान। प्रश्न नम्बर 41, बुद्ध आफूलाई के भन्न रुचाउँथे? है, गौतम बुद्ध आफूलाई के भन्न रुचाउँथे? उत्तर रहेको छ तथागत। प्रश्न नम्बर 42, टङ्गाल दरबारको निर्माण कसले गराएका हुन्? उत्तर रहेको छ भीम शमशेर। प्रश्न नम्बर 43, अर्निकोको वास्तविक नाम के हो? अर्निकोको वास्तविक नाम के हो? उत्तर रहेको छ बलबाहु। प्रश्न नम्बर 44, म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय कुन वंशका शासक हुन्? उत्तर रहेको छ नर्मन वंशका। प्रश्न नम्बर 45, सगरमाथा आरोहण गर्ने विश्वकी प्रथम महिला जुङ्को ताइवाई कुन देशकी नागरिक हुन्? प्रश्न एकदमै महत्त्वपूर्ण छ, सबैले टिपोट गर्ने खालको प्रश्न छ है। यसको उत्तर रहेको छ जापानको। उनी चाहिँ सन् 1975 मे 16 तारिकमा सगरमाथा आरोहण गरेकी थिइन्। प्रश्न नम्बर 46, संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो? संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो? उत्तर रहेको छ चीन पहिलो है। दोस्रोमा कुन छ? अस्ट्रेलिया। प्रश्न नम्बर 47, सूर्यग्रहण कुन दिनमा लाग्दछ? उत्तर रहेको छ औँसीको दिन मात्र लाग्छ सूर्यग्रहण, अवश्य टिपोट गर्नुहोला है। प्रश्न नम्बर 48, दोस्रो जनआन्दोलनका जिउँदा शहीद मुकेश कायस्थको निधन कहिले भएको थियो? उत्तर रहेको छ विक्रम सम्वत 2080 वैशाख 27 गते। प्रश्न नम्बर 49, भगवान बुद्धलाई विष्णुका कतिौँ अवतार मानिन्छ? उत्तर रहेको छ नौौँ। प्रश्न नम्बर 50, दृष्टिविहीन र बहिरा व्यक्तिबाट विश्वमै सर्वप्रथम स्नातक गर्ने व्यक्ति को हुन्? उत्तर रहेको छ हेलेन केलर। कहिले भन्दाखेरि सन् 1904मा। प्रश्न नम्बर 51, आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? उत्तर रहेको छ जकार्ता, इन्डोनेसियामा है। आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? जकार्ता, इन्डोनेसियामा। साथीहरू, यदि तपाईँ शिक्षक सेवा आयोगको प्रावि, निमावि, मावि, लोकसेवा आयोगको चाहिँ नायब सुब्बा, खरिदार, प्राविधिक सहायक, साथै प्रदेशको र सङ्घको पनि, साथै नेपाल विद्युत प्राधिकरणको चाहिँ चौथो पाँचौँ लेखा प्रशासनको तयारी गर्दै हुनुहुन्छ, यदि हो भने आफ्नो तयारीलाई पूर्णता प्रदान गर्न, प्रभावकारी बनाउन, सशक्त बनाउन, साथै आफ्नो परीक्षामा सफल बन्नका लागि तपाईँ चाहिँ सफल एजुकेसन सेन्टरले स्वागत गर्दछ, जहाँ तपाईँ चाहिँ यी सबै पदहरूको अनलाइन क्लास लिन पाउनुहुन्छ। स्क्रिनमा दिएको नम्बर 9812902150मा वाट्सएप मेसेज गरी कक्षासँग सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। साथै यदि तपाईँले क्लास लिन सक्नुहुन्न भने हाम्रो चाहिँ सफल एजुकेसन सेन्टरले तपाईँहरूको लागि चाहिँ सबै पदहरूको चाहिँ इबुक र फुल कोर्सको चाहिँ पिडिएफ पनि सेल गरिएको छ। यदि तपाईँ सस्तो र सुलभ दरमा खरिद गर्न चाहनुहुन्छ भने 9812902150मा वाट्सएप मेसेज गरी तपाईँहरू चाहिँ आफ्नो नाम टिपोट गरी आफ्नो मनमा भएका प्रश्नको चाहिँ जवाफ पनि प्राप्त गर्न सक्नुहुन्छ। अर्को प्रश्न आएको छ, दिगो विकास शब्दको सर्वप्रथम कसले प्रयोग गरेका हुन्? उत्तर आएको छ डाक्टर ग्रो हार्लेम ब्रुटल्यान्ड 1983मा। प्रश्न नम्बर 53, ल्याथरस स्ट्याटिभस के को प्रजाति हो? उत्तर आएको छ खेसरीको।
प्रश्न नम्बर 54, ध्वनिको तीव्रता मापन गर्ने यन्त्रलाई के भनिन्छ? उत्तर रहेको छ अडियोमिटर। नेपालको स्वास्थ्य क्षेत्रमा आधारित रहेको छ है, के नेपालको स्वास्थ्य क्षेत्रमा केमा आधारित रहेको छ भनेको छ। उत्तर रहेको छ PHS अर्थात् प्राइमरी हेल्थ सर्भिस है। नेपालको स्वास्थ्य क्षेत्र प्राइमरी हेल्थ सर्भिसमा आधारित रहेको छ। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ 56 नम्बर, खोल्साको सुन भनेर केलाई चिनिन्छ? खोल्साको सुन भनेर केलाई चिनिन्छ भन्दाखेरि अलैँचीलाई। उत्तर के रहेको छ? अलैँची। साथीहरू, भिडियो अनुसार साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। यदि तपाईँ फेसबुकमा हेर्नुभएको छ त फेसबुकलाई फलो गर्नुहोला। साथै तपाईँलाई कुनै अन्य शीर्षकमा भिडियो आवश्यक छ भने त्यो शीर्षकको नाम अवश्य कमेन्ट गर्नुहोला। हामी चाँडैभन्दा चाँडै तपाईँको शीर्षक अनुसारको भिडियो ल्याउने प्रयास गर्नेछौँ। तपाईँको एउटा लाइकले हामी चाहिँ यस्तै भिडियो अझै ल्याउनलाई उत्प्रेरणा प्रदान गर्छ। साथै तपाईँ यदि कुनै पदको तयारी गर्नुहुन्छ र क्लास लिन चाहनुहुन्छ भने 9812902150मा वाट्सएप मेसेज गरी जानकारी प्राप्त गर्न सक्नुहुन्छ। वा तपाईँ कुनै पनि पदको फुल कोर्सको PDF, e-book किन्न चाहनुहुन्छ भने एकदमै सस्तो सुलभ दरमा तपाईँ चाहिँ 9812902150मा तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। जसले तपाईँलाई आफ्नो परीक्षामा सफलता प्रदान अवश्य नै गर्नेछ।